हेलो, नमस्ते। सो जिन्दगी चलाउनुको लागि त काम गर्नै पऱ्यो, यसरी त बसेर हुँदैन भनेर चाहिँ र म पनि ड्युटीतर्फ लागेँ। सो हेलो एन्ड नमस्कार सबैजना, सबै मेरो साथीहरूलाई आज है स्याटरडेको नयाँ भ्लगमा फेरि स्वागत छ तपाईँहरूलाई। अनि त्यो हो, अब डेलीको जिन्दगी भन्ने चिज यस्तै हो। आज भन्ने चाहिँ वेदर यस्तो दामी भइरहेको छ। म चाहिँ सट्टै निस्केर साथीले मलाई वेटिङ गरिरहेको रहेछ, कल गरेको थियो। त्यहाँबाट साथीलाई तिमी चलाउ न भनेर म चाहिँ टक्कै पछि बसेँ। अनि यसो दुईजना गफ गर्दै मजाको है, अब डेलीको अब त्यो हो, अब ड्युटीको बारेमा गफ गर्दै हामी चाहिँ निस्क्यौँ। निकै गल्लीहरू काटेर जानुपर्छ क्या हामी चाहिँ उता जाँदाखेरि। सो धेरै मानिसहरूको लागि स्याटरडे भनेको आराम गर्ने दिन हो, तर हाम्रो एउटा सेफको लागि चाहिँ शनिबार भनेको चाहिँ नि सबैभन्दा यस्तो दिन हो। आज पनि बिहानदेखि नै यस्तो बिजी भएको, आम्मामामा है, डरलाग्दै बिजी भयो। सो अब त्यसले गर्दा फेरि आज पनि बिहानदेखि नै नयाँ ऊर्जा लिएर किचन पुग्यो, तर दिनको सुरुवात प्रिपेरेसनबाट हुन्छ होइन। Fresh vegetable, sauce, meat, seafood सबै कुरा एक एक गरेर रेडी गर्नुपर्छ होइन। एउटा सानो गल्ती पनि गेस्टको एक्सपिरियन्समा असर पर्न सक्छ है भन्दै त्यसरी गफ गर्दा गर्दै हामी चाहिँ टक्कै किचनतर्फ पुग्यो। किचनमा गएको छ साथीभाइहरू पनि एकदमै मजाको बिजी भइरहेको रहेछ, भाइहरूले सबले अर्डर हानिरहेको रहेछ। म पनि खुसी भएँ। अनि त्यहाँबाट भित्र किचनभित्र पसेर चाहिँ है, किचनमा यसो समयसँगै दौडिनुपर्छ होइन। अनि यो क्युटीहरू लगातार आउँछन्, अर्डर पनि अर्डरहरू त्यत्तिकै आउँछ होइन। यस्तो बेला फेरि यो के भन्छ, टिम वर्क नै सबैभन्दा ठुलो शक्ति हो जस्तो लाग्छ। तपाईँहरूलाई के कस्तो लाग्छ? किनकि सबैले आफ्नो आफ्नो जिम्मेवारी राम्रोसँग निभाउँदा मात्र सर्भिस स्मुथली चल्छ नि त होइन। अनि त्यही हो किचनको डेली लाइफ भनेको। अनि सेफको खानाहरू जति पनि हुन्छ पकाउनु मात्र हुँदैन नि त, हाइजेनिक मेन्टेन गर्नुपर्छ, क्वालिटी चेक गर्नुपर्छ, फुड वेस्ट कम गर्नु, स्टक हेर्नुपर्छ, अनि हरेक प्लेटलाई एउटै स्ट्यान्डर्डमा सर्भ गर्नुपर्ने हाम्रो जिम्मेवारी हुन्छ होइन। किनभने अब दिनभरिको गर्मी, आगो र प्रेसर बिच काम गर्दा थकान त हुन्छ नि, तर के गर्नु, गेस्टले खाना मन पराएर मुस्कुराउँदै डिलिसियस भन्नु है, यो राम्रो सबैभन्दा ठुलो मोटिभेसन हो नि त हाम्रो लागि चाहिँ। त्यही एउटा शब्दले दिनभरिको मेहनत सफलता भएको महसुस लाग्छ मलाई चाहिँ अब, किनकि यस्तो खुसी लाग्छ काम गर्दाखेरि होइन। आजको स्याटरडे पनि यसरी नै मेहनत, स्वाद, अब त्यही हो, मुस्कानसँगै बित्यो होइन। अब मेरो यो दैनिक यात्रा मन परेमा होइन, भ्लगलाई जति सक्दो लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। किनभने फेरि अब त्यो त हो जिन्दगी भन्ने चिज है, एकअर्कालाई सपोर्ट गर्नुपर्छ भन्दै म चाहिँ यसरी टक्कै लास्टतर्फ पुगेँ। अब चाहिँ म पनि ड्युटीबाट निस्किनु पर्ने हुन्छ, एकदमै थाकिसकेको छु गाइज आज चाहिँ म है। सो तपाईँहरू कस्तो, तपाईँहरू पनि थाक्नुभयो होला। सो यदि तपाईँलाई यो मेरो भ्लगलाई मन पर्यो भने चाहिँ है, म फेरि अर्को भ्लगमा भेटौँला। धन्यवाद सबैजनालाई, गुड नाइट।